बिना तलब कसले काम गर्न चाहन्छ? अझ त्यस्तो जागिरका लागि उल्टै पैसा तिर्नुपर्ने भयो भने? चीनमा जागिर गरे जस्तो देखिनका लागि कम्पनीलाई पैसा तिर्ने चलन बेरोजगार युवाहरूमाझ लोकप्रिय हुँदै गएको छ। यस्तो सेवा दिने कम्पनीहरूको बढ्दो संख्याले पनि यसको लोकप्रियता देखाउँछ। चीनको सुस्त अर्थतन्त्र र नाजुक बेरोजगारी बजारको अवस्थाबीच यो विकासक्रम देखा परेको हो। साँच्चीकैको जागिर पाउन थप कठिन बन्दै गइरहेका समयमा मानिसहरू घरमै बस्नभन्दा कार्यालय जानका लागि पैसा तिरिरहेका छन्। 30 वर्षका सुई झाओको खाद्य व्यवसाय गत वर्ष बन्द भयो। त्यसपछि बेरोजगार रहेका उनी यो वर्षको अप्रिलबाट दैनिक 30 युवान तिरेर एउटा नक्कली अफिस जान थालेका छन्। काम गरेको नक्कल गर्ने प्रिन्टेड टु वर्क नाम दिएको यो कम्पनी हङकङबाट 114 किलोमिटर उत्तरमा पर्ने चीनको डोङगुआन सहरमा छ। त्यो नक्कली कार्यालयमा काम गर्ने नक्कली कर्मचारी उनी एक्लो छैनन्। त्यहाँ उनी जस्तै 5 जना सहकर्मीहरू छन्। मलाई यहाँ खुसी लाग्छ, समूहमा मिलेर काम गरिरहेको जस्तो महसुस हुन्छ, झाओले बीबीसीसँग भनेका छन्। सेन्जेन, साङ्घाई, नानजिङ, वुहान, चेङदु र कुनमिङ जस्ता चीनका ठूला सहरहरूमा यस्ता सेवा सञ्चालन हुने क्रम बढिरहेको छ। झट्ट हेर्दा यी कार्यालयहरू मानिसहरूले काम गरिरहेका कार्यस्थल जस्तो देखिन्छन्। कम्प्युटर, इन्टरनेट सुविधा, बैठक कोठा र चिया कोठासम्मको सुविधा यहाँ दिइएको हुन्छ। यहाँका नक्कली कर्मचारीहरू दिन कटाउन मात्रै आउँदैनन्। यहाँका कम्प्युटर प्रयोग गरेर रोजगारी खोज्न वा आफ्नै स्टार्टअप व्यवसाय सुरु गर्ने जस्ता काम पनि गर्छन्। कहिलेकाहीँ यस्ता कार्यालयको दैनिक शुल्क 30 देखि 50 युवानसम्म पर्छ। त्यसमा दिउँसोको खाना, नास्ता र पेय पदार्थको सुविधा पनि दिइन्छ। यस्ता ठाउँको लोकप्रियता बढ्नुको कारण चीनमा युवा बेरोजगारी दर बढेर 14% भन्दा माथि पुग्नु पनि हो। यसको अर्थ राम्रो योग्यता भएका विश्वविद्यालयबाट स्नातक गरेकाहरूलाई समेत जागिर पाउन कठिन छ। आधिकारिक तथ्याङ्क अनुसार यस वर्ष रोजगारी बजारमा प्रवेश गर्ने स्नातकहरूको संख्या 1 करोड 22 लाख पुग्ने अनुमान छ, जुन अहिलेसम्मकै सबैभन्दा धेरै हो। न्युजिल्यान्डको भिक्टोरिया युनिभर्सिटी अफ वेलिङटनको स्कुल अफ म्यानेजमेन्टका वरिष्ठ प्राध्यापक डाक्टर क्रिस्टियन याओ चिनी अर्थतन्त्रबारे विज्ञ हुन्। काम गरिरहेको जस्तो देखाउने प्रवृत्ति अहिले धेरै सामान्य भइसकेको छ, उनी भन्छन्। आर्थिक रूपान्तरण र शिक्षा तथा रोजगारी बजार बीचको असमानताका कारण युवाहरूलाई आफ्नो आगामी कदमबारे सोच्न वा एउटा कामदेखि अर्को काम बीचको सङ्क्रमणकालमा फरक खाले काम गर्ने यस्ता स्थान आवश्यक पर्छन्, उनले भनेका छन्। काम गरे जस्तो नक्कल गर्ने सुविधा भएका कार्यालयहरू सङ्क्रमणकालीन समाधानको उपायहरूमध्ये एक हुन्। चीनको सामाजिक सञ्जाल सियायो होङसु चलाउँदै गर्दा झौले प्रिन्टेड टु वर्क कम्पनीबारे थाहा पाएका थिए। त्यहाँको कार्यालयमा काम गर्ने माहौलले आफूमा आत्मअनुशासन बढाएको महसुस भएको उनी बताउँछन्। उनी त्यहाँ जान सुरु गरेको 3 महिना भन्दा बढी भइसकेको छ। झाओले कार्यालयका तस्बिर आफ्ना आमा बुवालाई पनि पठाएका थिए। उनीहरूले पनि उनको बेरोजगारीको अवस्थालाई सहजै लिएको उनी सुनाउँछन्। यो कार्यालयमा आउने र फर्कने समयमा कुनै नियम छैन, तर पनि झाओले अनुशासन कायम गरेका छन्। उनी प्राय बिहान 8 देखि 9 बजीभित्र कार्यालय पुग्छन्। कहिलेकाहीँ राति 11 बजीसम्म त्यहीँ बस्छन्। कार्यालय सञ्चालक घर फर्कने बेला भएपछि मात्रै उनी बाहिरन्छन्। उनका अनुसार त्यहाँ आउने अरू मानिसहरू पनि अहिले उनका साथीभाइ जस्तै भइसकेका छन्। जागिर खोज्ने लगायतका काममा व्यस्त हुँदा त्यहाँ सबैले कडा मेहनत गरिरहेका हुन्छन् अनि जब उनीहरू फुर्सदमा हुन्छन् त्यहाँ गफ ठट्टा चल्छ र उनीहरू खेल पनि खेल्छन्। कहिलेकाहीँ आफ्नो काम सकेपछि उनीहरू साँझको खाना खान पनि सँगै जान्छन्। साङ्घाईको सिया ओएन ताङले यो वर्षको सुरुमा प्रिन्टेड टु वर्क कम्पनीलाई 1 महिनाका लागि आफ्नो कार्यस्थल बनाइन्। गत वर्ष विश्वविद्यालय स्नातक गरेकी 23 वर्षीय ताङले अहिलेसम्म पूर्णकालीन रोजगारी पाएकी छैनन्। उनको विश्वविद्यालयको एउटा अलिखित नियम छ, स्नातक भएको 1 वर्षभित्र विद्यार्थीले जागिर पाएको सम्झौतो वा प्रशिक्षार्थी जागिरको प्रमाण पेश नगरे प्रमाणपत्र पाइँदैन। ताङले विश्वविद्यालयलाई प्रशिक्षार्थीको रूपमा काम गरेको प्रमाणको रूपमा उक्त कार्यालयको दृश्य पठाइन्, तर वास्तवमा उनले त्यहाँ प्रशिक्षार्थी जागिर पाएकी थिएनन्। उनी त दैनिक शुल्क तिरेर मात्रै त्यो कार्यालयमा बस्न पाउँथिन्। त्यहाँ बसेर अनलाइन उपन्यास लेख्थिन् र त्यसबाट उनलाई केही खर्चको जोहो चाहिँ हुन्थ्यो। नक्कली नै गर्नु परेपछि ढुक्कसँग गर, ताङ भन्छिन्। डोङगुआन सहर स्थित प्रिन्टेड टु वर्क कम्पनीका सञ्चालक 30 वर्षीय फ्यायु हुन्। म कार्यस्थल मात्र बिक्री गरेको छैन, काम नभएको मान्छेको सम्मानलाई पनि ठाउँ दिइरहेको छु, उनी गर्वका साथ भन्छन्। उनी आफै पनि कोभिड महामारीका कारण उनले चलाएको खुद्रा व्यवसाय बन्द भएपछि बेरोजगार बनेका थिए। म अत्यन्त निराश भएँ, आफैले अन्त्य गर्ने सोच पनि आउन थालेको थियो, उनी सम्झन्छन्। तपाईँलाई कहिलेकाहीँ परिस्थिति बदल्न शक्तिहीन महसुस हुन्छ। गएको अप्रिलमा उनले प्रिन्टेड टु वर्कको विज्ञापन सुरु गरे। एक महिनामै उनका सबै कार्यस्थल भरिए। अब यो कार्यालयमा नाम आउनेहरूले सहजै ठाउँ पाउँदैनन्, त्यसका लागि आवेदन दिनुपर्छ। फेयुका अनुसार उनका 40% ग्राहकहरू विश्वविद्यालयबाट स्नातक गरेकाहरू छन्। उनीहरू आफ्नो क्याम्पसमा प्रशिक्षार्थीको रूपमा काम गरेको प्रमाण पेश गर्न त्यहाँ आउँछन् र फोटो पनि खिच्छन्। सानो संख्याका युवाहरू चाहिँ आफ्ना आमा बुबाको दबाब छल्न त्यहाँ आउँछन्। बाँकी 60% फ्रिल्यान्सर छन्, जसमध्ये धेरैजसो डिजिटल नोम्याड छन् र उनीहरू ठुला ई कमर्स कम्पनीमा काम गर्ने र साइबर स्पेस लेखकहरू पर्छन्। उनले बनाएको कार्यालयमा काम गर्न आउने मानिसहरूको औसत उमेर करिब 30 वर्ष हाराहारी छ र सबैभन्दा कम उमेरका मानिसहरू 25 वर्षका छन्। यस्ता कामदारहरूलाई लचक वातावरणमा काम गर्ने फ्लेक्सिबल इम्प्लोइमेन्ट प्रोफेसनल्स भनेर चिनिन्छ। यो समूहमा राइड हेलिङ भनिने आफ्नो सवारी साधनमा भाडामा मानिस चढाउनेहरू पनि पर्छन्। दीर्घकालीन रूपमा आफ्नो व्यवसाय नाफामूलक रहिरहनेमा फेयुको आशंका छ। उनी यसलाई सामाजिक प्रयोगको रूपमा पनि हेर्छन्।